रवि दाईलाई जुन तपाईँको उहाँहरूले एउटा कपडा प्याक गर्ने टाइम पनि दिनु भएन, समय पनि दिनु भएन।
भनेको कपडा प्याक गर्न खोज्नु भएको थियो उहाँले।
हजुर हजुर, कपडा प्याक गर्न खोज्नु भएको थियो, त्यो समय पनि दिएन। हामीले आफैले तपाईँको प्याक गरेर गाडीमा हालेर लिएर आउने क्रममा उनीहरूले के गर्नुभयो भने पक्राउ पुर्जी जस्तो अर्को तपाईँको जुन फोटोकपी गरेर लिएर आउनुभयो।
पक्राउ पुर्जी देखाउनु भएको थियो।
हजुर, उहाँले हामीलाई उहाँले देखाउनु भएन। माथि गएर हामीले पढ्दाखेरि तपाईँ रवि दाइले हेर्दाखेरि चाहिँ तपाईँको अब हामीले पक्राउ पुर्जी पनि चाहिँदैन भन्ने उहाँहरूको अडान थियो। सर्वप्रथम त उहाँले बाहिर गएर फोटोकपी गरेर लिएर आउनुभयो। त्यही क्रममा चाहिँ तपाईँको दाइले कपडा पनि प्याक गरेर नदिकन लिएर आइयो।
उहाँलाई सिभिल ड्रेसमा पक्रियो कि अहिलेको यो जो हाम्रो पुलिसको ड्रेस छ त्यसमै पक्रियो?
तपाईँको सिभिल ड्रेसमा पहिला जानुभएको थियो 30-35 जना 40 जनाको टोली जानुभएको थियो। पछि 10देखि 12 जनाको प्रहरी पोसाक लगाएर भित्र छिर्नुभयो। उहाँहरू छिर्नुभन्दा पहिला नै तपाईँको सिभिल प्रहरीले तल झार्नुभएको थियो।
कतिजनाको प्रहरी थियो?
लगभग 40-45 जनाको हुनुहुन्थ्यो।
40-45 जना।
हजुर, बाहिर त धेरै नै हुनुहुन्थ्यो।
रविजीले त्यहाँनिर के आग्रह गर्नुभएको थियो? केही त्यस्तो संवाद भएको थियो पुलिससँग उहाँको?
दाइको संवाद भनेको तपाईँको पक्राउ पुर्जी लिएर आउनुहोस्, एकचोटि म हेर्छु, म स्वत तपाईँहरूसँग म जान्छु भनेर दाइले स्वत उहाँ रेडी हुनुभएको थियो।
किनकि हामीले एउटा स्ट्याटस पनि देखेको थियौँ, रविजीले म न्यायालयलाई सम्मान गर्छु र म तपाईँहरूसँग जिम्मा लाग्न तयार छु भनेर भनेका चाहिँ स्ट्याटसै आएको थियो।
हजुर एकदम, हजुर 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 एकदम एकदम। त्यो हुँदा हुँदै पनि प्रहरीले तपाईँको एउटा छापामार शैलीमा चाहिँ दाइले उठाएर लिएर आएको छ। जुन आउने क्रममा बाटोमा पनि हामी यहाँ आइयो, यहाँ जुन त्यो यो भनेको अनोयको बाटो हो। उहाँहरूले चाहिँ अनोयबाट चाहिँ दाइले भित्र छिराउँदाखेरि उहाँहरूको केही व्यक्तिहरू प्रहरी प्रशासनबाट बाहिर परिचालित कुनै पार्टीको हुनुहुन्छ होला सायद, त्यो हामीलाई त्यति जानकारी भएन। उहाँहरूलाई हामीले रोक्नुहोस् भन्दा पनि उहाँहरूले नरोकिकन यहाँ आउनु दिनुभयो। जब हामी दाइको ब्याग बोकेर हामी गाडीमा आउँदा आउँदै पनि हामीलाई यहाँ झारेर कुटपिट गरियो। हाम्रो केही हजुर, हामीलाई यो तपाईँहरू यहाँ अगाडि बढ्न पाउनुहुन्न भनेर यहाँ हामीलाई कुटपिट गरियो।
तपाईँहरूले कुटपिट किन गरियो? किन?
र एकजना साथीलाई पनि तपाईँको घाइते बनाउनु भएको छ, उहाँले समातेर लिएर जानु भएको छ। एकजना साथीको प्रदीप सापकोटा भन्ने ज्यूको मोबाइल लुटियो। उहाँको मोबाइल हामीले 20-25 मिनट पछाडि आग्रहपछि उहाँले बल्ल सबै भयोभरको भिडियो
भनेको तपाईँहरूले अलिकति विरोध जनाउनु भयो प्रहरी प्रशासनको यो ज्यादती विरुद्ध कि के हो?
हामीले हाम्रो विरोध जनाउने कुरै मनसाय थिएन। दाइले समातेर लिएर आएको थियो। तपाईँको यहाँ परिषदमा आउने हामीलाई थाहा थियो। दाइसँगै हामी साथमा हुन्छ भनेर प्रहरी प्रशासनसँगै नै हामीले सहमति गरेर उहाँ दाइसँगै आएको हामी। तर यहाँ आएपछि एक्कासी अर्को टोली आएर तपाईँको किन रोक्यो भन्ने हामीले त्यो बुझ्न सकेका छैनौँ। उहाँहरूले तपाईँको हाम्रो गाडी रोकेर एक्कासी तपाईँको कुटपिट गर्न सुरु गर्नुभयो। त्यसको भिडियो हाम्रो केही साथीहरूसँग।
जस तपाईँहरूमाथि ज्यादती गर्यो प्रहरीले भन्ने कुरा छ, होइन?
हजुर हजुर एकदम।
गाडी पनि।